Guys, welcome our channel Hamal Production. आज फेरि पनि नयाँ भिडियोको उपस्थित भइसकेका छौँ।
नयाँ भिडियोको साथमा हामी लाइक, कमेन्ट र सेयर नभुल्नु गर्नु।
यो मैले भन्दै थिएँ नि, यो मान्छे आदि पागल होइन, पुरा पागल भइसकेको छ। What is your name?
My name
Hello guys, welcome our channel Hamal Production. आज पनि फेरि पनि हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। आज के भइरहेछ, कता जान लागेको छौँ रे हामी?
आज हामी खैराबाङ जान लाग्छौँ। आज हामी नेपालकै प्रसिद्ध हुनियार धार्मिक स्थलमा जाँदैछौँ।
धार्मिक स्थल खैराबाङ जाने क्रममा यहाँ बहिनी पनि भेटेका थिइन्। ल बहिनी, कता जान लाग्यो तिमी?
म खैराबाङ मन्दिर दर्शन गर्न।
ए खैराबाङ कसो, किन, के गर्न दर्शन गर्न लाग्यो? के अरे त्यो?
भगवान्ले भन्नुहुन्छ त आँट म पुऱ्याउँछु भन्नुहुन्छ, त्यही भएर म आँटिरहेको छु।
ओहो अँ ओहो, ल रोक्दा रोक्दै यहाँ सबै हामी वेट गरिरहेको छौँ।
मेरो डाइलग हो नि त्यो।
ल ल ल ल, ओहो मामाजी, ल सन्चै हुन्छ।
के छ धोबो?
ल रहने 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 रहने, ओहो रहने लागिरहेको छ। ल रेस्ट स्टप।
सल्यान जिल्लाकै एक नम्बरमा पर्ने एउटा धार्मिक स्थल हो होइन। नेपालकै यो 2-4 नम्बरमा पर्ने धार्मिक स्थल हो। हामी खैराबाङ मन्दिरमा आज केही पाठ पूजाको लागि जाँदैछौँ होइन। हामी हेर्नुहोस् यहाँ बाटो राम्रो नभएर हामी खैराबाङमा हिँडेर जानुपर्छ। नेपाल सरकारले पनि त्यस्तो धार्मिक स्थलमा केही रोडको व्यवस्था गरिदियोस् भन्ने हाम्रो चाहना छ।
गाइस, अहिले हामी खैराबाङ जाने क्रममा यहाँ बाटोमा हिँड्दैछौँ। भर्खर भर्खर उकालो लागेको जस्तो छ। यहाँबाट सिधै माथि जानुपर्छ। अब सिधै माथि होइन, त्यहाँबाट उकालो उकालो छ। अब गाह्रो छ हिँडाइमा, हिँडाइ हेरेर थाहा भइहाल्छ केटा। ल एकछिन स्टप है।
हिँडेर जानुपर्छ। नेपाल सरकारले पनि त्यस्तो धार्मिक स्थलमा केही रोडको व्यवस्था गरिदियोस् भन्ने हाम्रो चाहना छ।
गाइस, अहिले हामी खैराबाङ जाने क्रममा यहाँ बाटोमा हिँड्दैछौँ। भर्खर भर्खर उकालो लागेको जस्तो छ। यहाँबाट सिधै माथि जानुपर्छ। अब सिधै माथि होइन, त्यहाँबाट उकालो उकालो छ। अब गाह्रो छ हिँडाइमा, हिँडाइ हेरेर थाहा भइहाल्छ केटा। ल एकछिन स्टप है। ल अल अफ you guys, finally हामी यहाँ मन्दिरमा आइपुगिसकेका छौँ। हेर्नुहुन्छ तपाईँहरू राइट।
केही समयपछि हामी मन्दिर पुगिहाल्छौँ होइन।
ल अनि कस्तो लाग्यो तिमीलाई यात्रा, कस्तो भयो?
एकदम धेरै राम्रो भइरहेछ होइन।
यात्रा कस्तो भयो?
गाडीमा आइयो, ठिकै छ। अब चाहिँ हिँडेर एकछिन सिँढी चढ्नु पर्यो। गाडीमा पनि के हिँडिराख्ने होइन, गाडी चाहिँ माथि जाँदैन।
नहिँडा पनि धेरै भयो। ल ठिक छ,
एकछिन हिँडेर थोरै टाइममा हामी पुगिहाल्छौँ माथि।
अगाडि बढ्छौँ। म यहाँ अहिले आएको तिनचोटि भयो, अझ त्यहाँ पनि झन् धार्मिक स्थलको राख्नुपर्छ। ल हामी यहाँ पूजा गरेर होइन, अगाडि एउटा सिँढी सुरु भयो होइन।
हिँडेर जानुपर्छ। नेपाल सरकारले पनि त्यस्तो धार्मिक स्थलमा केही रोडको व्यवस्था गरिदियोस् भन्ने हाम्रो चाहना छ।
गाइस अहिले हामी खैराबाङ जाने क्रममा यहाँ बाटोमा यहाँ हिँड्दैछौँ। भर्खर भर्खर उकालो लागेको जस्तो छ। यहाँबाट सिधै माथि जानुपर्छ। अब सिधै माथि होइन, त्यहाँबाट उकालो उकालो छ। अब गाह्रो छ हिँडाइमा, हिँडाइ हेरेर थाहा भइहाल्छ केटा। ल एकछिन स्टप है। ल all of you guys, finally हामी यहाँ मन्दिरमा आइपुगिसकेका छौँ। हेर्नुहुन्छ तपाईँहरू राइट।
केही समयपछि हामी मन्दिर पुगिहाल्छौँ।
ल अनि कस्तो लाग्यो तिमीलाई यात्रा कस्तो भयो?
एकदम धेरै राम्रो भइरहेछ होइन।
यात्रा कस्तो भयो?
गाडीमा आइयो ठिकै छ। अब चाहिँ हिँडेर एकछिन सिँढी चढ्नु पऱ्यो। गाडीमा पनि के हिँडिराख्ने होइन, गाडी चाहिँ माथि जाँदैन।
नहिँडा पनि धेरै भयो। ल ठिक छ,
एकछिन हिँडेर थोरै टाइममा हामी पुगिहाल्छौँ माथि।
अगाडि बढ्छौँ। म यहाँ अहिले आएको तिनचोटि भयो, अझ त्यहाँ आए पनि झन् धार्मिक स्थलको राख्नुपर्छ। ल हामी यहाँ पूजा गरेर होइन, अगाडि एउटा सिँढी सुरु भयो होइन। ल अब हामी यहाँबाट टकटक चढ्न सक्छौँ। 1 2 3 4 5 6 7 8 58 59। ल गाइस फाइनली हामी यहाँ खैराबाङ मन्दिरको गेटनिर आइपुगिसकेका छौँ।
गेटनिर आइपुगेका छौँ।
अब भित्र मन्दिरतिर जान्छौँ, हामी पूजापाठ गर्छौँ।
अब मन्दिरतिर जाँदै पूजापाठ गरेर हामी सिँढी फर्किन्छौँ।
अब बिलिउ देखेकै नै उता पछाडि बहिनीहरू, ए ल बहिनीहरूले यहाँ पूजापाठको लागि यताउति सामान तयारी गर्दैछन्,
त्यसमा म पनि सहायता।
गर्नु पऱ्यो। ल ल उता साइडमा अरू पनि बहिनीहरू छन् यताउति। ल के लिएर है। ल गाइस अहिले हामी मेन मन्दिरतिर पूजा गर्न लागिरहेको छौँ।
मोबाइल चाहिँ ल खुलायो है।
कहाँको टोली हो यो?
यता दाङ।
दाङ हो?
दाङ नै, हाम्रो त यहाँ खानमाने।
तिम्रो घर पनि दाङ हो? नवलपरासी गएको थिएनौ र तिमी?
कहाँ?
नवलपरासी गएको थिएनौ र?
गएको।
ए
गाउँछु, केही उपाय बताऊ प्रभु, कसरी मुक्ति पाउँछु, कहिले होला सवारी शिव जटाधारी, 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 कहिले होला सवारी सवारी शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, कहिले होला सवारी शिव
अब हाम्रो पूजापाठ सबै सकेर अब हामी फर्किन लागिसकेका छौँ।
खै म एक दुईवटा शब्द भन्छु।
ल।
आज हामीले यो के अरे खैराबाङ मन्दिरमा धेरै धेरै सोचे भन्दा बढी रमाइलो परेर हामी अब लगतै खैराबाङबाट बिदाई हुँदैछौँ।
खैराबाङ मन्दिरमा आएर धेरै पूजा आराधना गऱ्यौँ।
त्यसैले
तिमी बोल्नुभन्दा पनि भिडियोले आफै बोलिसकेको छ, भिडियोले आफै देखिसक्यो, सबैले दर्शकहरू देख्नुभएको छ। यस्तै तपाईँको साथ सपोर्ट यदि यो भिडियो मन पऱ्यो तपाईँहरू पनि खैराबाङलाई
ल बाई खैराबाङ, अब फेरि भेटौँला कहिले टाइम मिलेछ भने।
लाइक सेयर कमेन्ट
होइन खैराबाङ घुम्न आउनु होला। यहाँ
सब्सक्राइब बजाउन पनि नछोड्नु होला।
रमाइलोको साथसाथै भगवान्ले पनि हाम्रो मनको इच्छा हामीले सोचे जस्तो पुरा गरिदिनुहुन्छ भन्ने ठुलो आश गरेका छौँ। ल हामी अहिले चढिरहेका छौँ।
त्यसको लागि हामी हटली पुरै छौँ।
खैराबाङ माइकी जय।
जय जय खैराबाङ माई भगवती की जय।
All of you guys, thanks for watching our video. If you like this video, don't forget to like, comment, subscribe and share. यदि तपाईँले खैराबाङ भ्लग मन परेमा अवश्य पनि यहाँ घुम्न तथा दर्शन गर्न आउनुहुनेछ भने मैले ठुलो आश लिएको छु। प्लिज एकचोटि अवश्य पनि यहाँ घुमेर दर्शन गरेर भगवान्सँग भेटेर जान ठुलो आश गरेको छु। See you next video. Tata, bye bye, Jay Nepal.